यहाँ तकदाबाट आउनु भएको छ। कुन ग्रुप भन्नुभयो? तकदासँगको टिम। लु आउनुहोस्, उपर आइपुग्यो तपाईँहरूको सामान हेर्नु। लु जाउँ। र उहाँहरू के सामान हेर्नु आउनुभएको अब तपाईँहरूलाई पनि म देखाउन चाहन्छु। यहाँ बहिनी त पहिला पनि आउनुभएको हो। के पो छ च्यानलको नाम?
अनिसा चौहान।
अनिसा चौहान च्यानल।
चौहान भने त यहाँको होइन अरे नि त है दादा, मलाई पुरा सोध्दैछ।
हो, कहाँको हो त तपाईँ?
त्यो त मलाई पुरा सोध्दैछ, म यहाँको होइन भन्दैछ नि त।
ल ल, अब उहाँहरू चाहिँ एसएससी ग्रुपले चाहिँ यो मिसिन चाहिँ उहाँहरूले हामी गर्छौँ कोसिस दादा भन्नुभयो र यो म चलाइदिनु पऱ्यो भन्दैछु। उहाँ पल्लोमा लैजाउँ ल, यो मोटरको लाइन हो कि। यो पन्जा हात लगाइहाल्नुहोस्, कसको टर्न हो यो पन्जा पक्रिने? अब नाना अरे, लु पन्जाको जिउ, नानाको जिउ अनुसारकै पन्जा रहेछ।
नाना त्यस्तो डरलाग्दो मोटो छु।
लु यो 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 बोकेर लानुपर्छ। खै जाउँ त म है। यसको अन्य सामान पनि लिनु गएको छ हाम्रो भाइहरू हो।
ए
तपाईँहरूलाई चाहिँ के के पिस्ने चाहिएको भन्नुभयो?
हजुर, मकै भटमास हो, हाम्रो साई प्रोटिन बनाउने भनेर चाहिँ।
अच्छा अच्छा, यो तकदामै बनिन्छ, तकदामै भयो। भाइ पर भाउजूलाई भन्नु कि अलिकति मकै, भटामास, तोरी सबै लिएर आऊ यहाँ पिसेर देखाउँ। सबै ल्याऊ, सबै। यो पक्रिनुहोस् त, तान्नुहोस् ल। अब यसलाई उहाँ हाल्नुहोस् त खप्पै। ल तकदासँग है, यो एकछिन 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 ल।
जस्ट ट्राई गर्नु गएको है। हेर्नु त परिहाल्छ।
यो चाहिँ यस्तो हुन्छ तपाईँको नि, यो माथिबाट भयो, यो यस्तो हुन्छ। यो पक्रिनुहोस् त बहिनी।
नानाले
यो चाहिँ खोलेर पिसिसकेपछि धुनुपर्ने हो।
ए हजुर
यो चाहिँ यसले चाहिँ पिस्छ, यहाँ झर्छ चिज चाहिँ हो, खोस्टा यता निक्लिन्छ हो।
हजुर
मैले ल्याउँदा चाहिँ यसले सबै पिस्छ भनेर ल्याएको हो।
हजुर
मैले तोरी मात्रै पिसेर राखेको छु यो हो। र तपाईँहरूले पिसेर भोलिको दिनमा बेच्नुभयो भने मलाई बेच्दा पनि हुन्छ, मै बेचिदिन्छु। तपाईँहरूको चिज राम्रो पनि हो होइन, तपाईँलाई पनि एक दुई पैसा हुने। यो यसरी हाल्ने हो। र अब हाम्रो यहाँ भाइले ल्याउँदैछ सामान। ल
चाहिँ
यो मैले हेर्दाखेरि चाहिँ यो तेल बनाउने चिज चाहिँ जसले पिस्छ यसले, कोदो, ए तोरी, त्यहाँबाट यो जुन उयो एकछिन राख ल, यो केलाएर छराउनु, किरा पो रहेछ त हौ, अलिक सफा गरौँ न, दिदीहरूलाई दिउँ त, त्यहाँ टकटकाएर सफा गरेर केलाउँ हो। यसमा त्यो बदामको तेल भयो, नरिवलको तेल, तोरी।
हजुर तोरीको
दिनुहोस् न।
अनि तपाईँहरूको चाहिँ ग्रुपले चाहिँ चलाउने यो मेसिन,
खै यहाँ मुनि थाप्नु पर्यो। हजुर
हजुर
तपाईँहरूले आफ्नै प्रडक्ट निकाल्ने, राम्रो हो, निकाल्यो भने राम्रो हुन्छ।
हजुर,
तेलहरू बनाउनुहोस्,
यस्तो हुन्छ अन्त यो
सबै ल्याउ त, त्यो खोल्नेहरू पनि ल्याउ त, ल्याउ न।
पेलिन्छ पोलिन्छ कि, तर अब यो उस्तो हुँदैन,
राम्रो चाहिँ हुँदैन है। यो चाहिँ अब
चलाउनु चाहिँ भएन।
यो राम्रो छैन रहेछ,
मकै राम्रो छैन,
हजुर, सबै घुनले खाएको रहेछ नि त।
मकै राम्रो छैन, अलिक राम्रो त्यो तल्लोपट्टि रातो कलर भएको मकै लिएर आऊ।
घुन लागेको रहेछ।
घुन लागेको रहेछ नि।
यो होस्, यो होस्, नपिनु।
यो त हामीलाई त तेल त यो त पिठो मात्रै आउँछ होला, पिठो मात्रै हो यो त।
मकैको त तेल के हुन्थ्यो, पिठो हुन्छ।
पिठोको लागि
बरु झ्यातो लानु नि, त्यसै दिन्छु, एक्सर्साइज पनि हुने।
ज्यातो त छ नि मेरोमा। यो भन्दा दामी ज्यातो।
झ्यातो र यो तेलको लागि छँदैछ, उतापट्टि झ्यातो राख्नु। झ्यातोमा पिसेको अझै राम्रो हो नि त, अझै बेसी दाम पाउँछ झ्यातोमा पिसेको चाहिँ। मै किन्छु तपाईँहरूको पिठो र च्याक्ला।
कसले सक्छ झ्यातो?
यत्रो यत्रो छ त आम्मा हौ।
आँटमा आएको है फेरि।
यो मात्रै पिस्ने काम भए त है दिनैभरि पिस्दिन्थेँ नि।
यो तपाईँको मग यहाँ जान्छ। अनि यो हालौँ भाइ, चाल्नी खोइ हाम्रो ठुलो चाल्नी, ठुलो चाल्नी लिएर आऊ भाइ। यसको हो र? ल
राखौँ त भाइ।
यसकै चाल्नी रहेछ यो।
पहिला खप्पै त्यही हो त्यो भित्र
ओ ए अँ यस्तो हो, यसको चाल्नी हो। लु तोरी हालौँ यसलाई, यस्तो हो, यो सब सिम्पल छ यहाँ।
हाल्थ्यो
हालिदिनुहोस् तोरी, डल्लै हालिदिनुहोस्।
तोरी पिस्ने हो
तोरी पिस्ने हो। र यसको यहाँबाट चाहिँ तपाईँको उयो निक्लिन्छ, चेक्ला होइन त्यो के अरे पिना,
चेक्ला।
पिना हौ,
त्यो पनि बिक्री हुन्छ अरे।
ए ऊ
ऊ यसरी चाहिँ पिना निक्लिने हो यो चाहिँ।
पिना चाहिँ
अब यहाँबाट चाहिँ तेल निक्लिनु थाल्छ फेरि।
ल्याइहरूलाई हो, त्यहाँबाट उयसमा उयो हाल्दा पनि हुन्छ, फुलहरूमा हाल्दा पनि हुन्छ।
फुलमा हाल्दा अचार खाँदा हुने रहेछ। ऊ देख्नुभयो ऊ तेल निक्लेको, तेल निक्लिनु थाल्यो,
तेल
सबै जान्छ होला नि त।
यो तेल निक्ल्यो, देख्नुभयो।
यो मैले एकै खेप चलाएर राखेको हो नि त।
किन क्या
भटामसहरू पनि ल्याइदिनु अरे, अलिअलि पिसेर ट्राई गर्छु।
यो त अन्त पिनालाई त यसो गर्नु
त्यो उयसमा भएको क्या, पकेटमा भएको चिज के हो त्यो?
है। दाल पो त
दाल हो त्यो, भटामस छैन।
मकै पिस्यो।
तेल निक्ल्यो त ऊ।
मटर पनि पिस्छ होइन अन्त?
तेल निस्किँदो रहेछ है। मटर होइन, चाना चाना प्याकेटको चाना
चाना हो, चाना नि अन्त।
चाना छ
चाना दिएको त चाना।
त्यो पाकेटको चाना ल्याएर आऊ त, ल्याउ त, ल्याउ त भाइ।
सुक्खा चाना
भुटेकै चाहिने।
अनि तपाईँले यो छ नि, यो त मैले त अहिले रफ हो नि त, मेरो त भुटेको छैन।
भुटेकै
यो सफा गर्ने हो, म सबै बताउँछु नि अहिले। यो तपाईँको यसको बहुत काम छ, यो चिजहरू, यो रेन्जहरू हो तपाईँको। ओ यो कहाँ हो? यो त अर्को मिसिनको रेन्ज हो,
कहाँ हो यसको हो?
कहाँ हो?
मकै त पाइहाल्छ नि।
यो खोल त, यो खोल त भाइ, खोल्न।
मकै चाहिँ कहाँ पाउँछ?
त्यहाँदेखि उता के चाहियो?
के चाहिँ म मिलाइदिन्छु तपाईँहरूलाई सबै, यो गाउँमै पाइहाल्छ जे पनि।
आजको भोलि मकै
ए मकैहरू पनि मिलाइदिनुहोस् न त है, हामी लगेरै जान्छ।
मिलाइदिनु न
छोड त यो, छोड त त्यो, यो मात्रै हो यसको हालहरू।
भटमास मकै चाहिँ
बैठ हो इधर आया हो।
यो चाहिँ घुमाउनु नि उता।
ए यो अर्को मिसिनको भन्छु, जबरजस्ती कुरो गर्छु, त्यो
लु।
कडा पो हुँदो त, म त ल्यास ल्यास पो हुन्छ सम्झेको थिएँ त।
ठुलो मिसिनको।
पिना त अन्त कडाइ त हुन्छ त। होइन
यो चाहिँ पिना है।
यसलाई नि के गर्नुपर्छ भन्ने तपाईँहरूलाई म एउटा आइडिया दिन्छु।
छैन नि अझै।
हजुर।
तोरी ल्याउनुहोस्, तोरीलाई मजाले धुनुहोस्, एकदम भिजाएर हातले माडेर धुनुहोस्, त्यहाँबाट तोरी सुकाउनुहोस्। तोरीलाई 2-3 घाम एकदम फुर फुर सुक्छ नि, फुर फुर सुकेर चाहिँ तेल बनाउनुहोस् हो। तपाईँको तोरीको तेल एकदमै सफा आउँछ। यो चाहिँ कालो भयो मैला भएर, यो तेल चाहिँ कालो तोरी मैला तोरीको हो, नधुको तोरीको हो नि त यो।
ए भनेपछि धोएर गर्नुपर्ने रहेछ तोरी है।
हात लगाएर सुँघ्नुहोस् त यसरी, क्या दामी गनाउँछ ओरिजिनल।
हुन्छ त अन्त।
त्यही त हो नि।
अँ पुरा पोल्दो रहेछ ऊ रहेछ।
खै हेरौँ त नाना।
अझ यसलाई धोएर चाहिँ तपाईँले सफा बनाएर गऱ्यो भने अझै राम्रो हुन्छ।
यो पिना चाहिँ अब कसरी बनाउनु पर्छ?
हाल त भटामस भाइ,
यस्तो हुन्छ होइन?
ए चाना हाल त, हाल त चाना। तिमीहरू उता जाउ न, सर्भिसमा जाऊ त, एक भाइ, एक भाइ जाउ न पर, मकै नहालौँ उयो हालौँ न,
मकैहरू पनि हो, मकैहरू पनि हो।
चाना हो चाना।
त्यो परै राख।
होइन मकै पनि त पिसिन्छ कि पिसिँदैन हेर्नु पऱ्यो नि त।
मकै चाना एकैचोटि
एकैचोटि त पिस्छ कि पिस्दैन, यो ट्राई गरौँ न पहिला।
पहिला चाना सफ्ट हुन्छ हौ, त्यो अलिक कडा हुन्छ।
ला अन्त होइन हौ, के थाप्नु पऱ्यो नि यहाँ?
केही थाप्नु पर्यो नि, यसमै त हुँदैन होला हौ।
यो थापौँ
होइन होला यसमा त म थाहा पाउँ थाहा न अन्त के हुन्छ?
एक साइड गर नि त्यसले।
एक साइड गर्नु ल।
होइन होइन होइन, तेलको ऊ सफाइ भएन नि त, ऊ तेलकै चुँदैछ।
अड्किँदै छ त यो,
तेलकोले अघेको होला है त्यसो। तेल होइन, चानाको खोस्टाले पकेको हो नि।
ए अँ
होइन त्यो उयोहरू सुसु उयो भएको छैन रहेछ नि त तेलको।
भएको छैन।
यसले पनि पक्रिन त यो।
यस्तै
ए
तेलले चाहिँ त्यस्तो भएको छ।
च्याप च्यापले है त्यसको।
त्यो च्याप च्यापले चाहिँ उयो भएको रहेछ हौ।
यो त ब्याग हुन्छ हो।
पहिला चाहिँ यो सफा गर्नुपर्ने रहेछ अनुहार
अफ गरिदिनुहोस् त्यो लाइन। यो त बिस्तारै छोड्नुपर्छ त, चुट्टिन्छ तार। भाइ यसलाई खोलखाल पारेर धोएर ले त। यो पक्रिँदा चाहिँ उयोले पक्रिने है, यो त्यसले तात्तिन्छ नि, यो पुरा हिट हुन्छ।
तातो हुन्छ होला है।
यो त तातो।
यसलाई खोलखाल पारेर धोएर ल्याऊ, त्यहाँबाट चाना ट्राई गरौँ त। त्यो तेलको च्याप च्यापले चाहिँ बिग्रेको होला जस्तो लाग्यो मलाई।
मलाई पनि त्यस्तै लाग्यो।
ए उयो पिना चाना भन्दा मकै बनाउँछ होला है।
हेरौँ अनिसा।
ऊ खोलिनेहरू चाहिँ त्यसरी रहेछ।
त्यो त हो,
नानाले यताको
त्यो त होइन होला, त्यो टाइट भएन र। यो रेन्ज पनि यही मात्रै है यसको चाहिँ, एउटै भए काफी हुन्छ।
तातो भएको छैन भाइ,
भएको छैन, भएको छैन,
तातो पेल्दा चाहिँ तातो हुन्छ होला।
एक घन्टाहरू पेल्दा चाहिँ तातिन्छ हौ।
एउटैमा एउटा एकपल्टमा
कसियो हौ भाइ, कसियो। यता खोल्न, यता खोल्न, हेट यता। त्यो त होइन हौ, यता हामीपट्टि न अहिले खोलिएको हो त, खोलिरहेछ त, हातले खोल्दा सोही सोही पुरा खोल न, फुल खोलिएको छैन।
हामीपट्टि
हेर्दै गर है, आउन न।
भोलि फेरि बोकेर आइरहेको।
कसियो नि फेरि गाडी रिजर्भ गरेर
अघि थ्रेड नमिलाई लगाएछ हौ।
नबनाएर फेरि मिसिन लिएर
अब त्यसलाई भित्रकोलाई घेटाघेटे पारेर हल्ला हल्लाएर अगाडि तान्नु।
सफा गर्नु पऱ्यो नि त अड्किने टाइममा त है।
अड्किँदा चाहिँ सफा गर्नुपर्छ।
फेरि
होइन होइन भाइ, भएको छैन।
हुन्छ हुन्छ हुन्छ।
आउँदै रहेछ, आउँदैछ।
ए ऊ त्यस्तो
यसलाई चाहिँ छोडिदिनुहोस्, यसलाई मजाले खोलेर धोएर ले त, त्यो भित्र अड्किँदैछ।
अन्त पो अर्को
अब तक्दामै खानु पाउने भयो प्योर तोरीको तेल चाहिँ। मन पऱ्यो यो तेलको टेस्ट, सेन्ट
दामी रहेछ।
कडा गनाउँछ है। अझै धोएर गर्नु भने योभन्दा सफा आउँछ तेल।
हामी तेल तोरी पायो भने चाहिँ है
यो चाहिँ तोरीको मैला हो।
ओइलिङ गर्नु राम्रो हुन्छ कपालमा।
कपाल ओइलिङ पनि यो त अब धेरैमा काम लाग्छ नि, खानै मेन त,
मान्छेलाई मुखमा छैन के कपालमा हो।
मेन त खानै हो। अहिले अब रिफाइन तेलहरू भन्दा है
कपालमा तेल लाउनु पनि नपाउने भयो भनेपछि।
ल अब यो भनेपछि मकै चाहिँ भएन यसमा, उयो त भयो, यो त के अरे यो चानाको भयो।
चाना।
चाना र भटमास चाहिँ हुन्छ, तर अब मटर मकै
यो दुइटै निकालेर लैजाऊ भाइ, कस्तो मिठो हुँदो रहेछ हेर्नु, ऊ भुटेको चाना
मिठो भयो है मलाई।
सत्तु मिठो हुन्छ।
चत्तु दामी भयो। ल यो चाहिँ अब उहाँले आँट चाहिँ गरेको हो नारी मोर्चाले, तर यहाँ अलिकति मकै चाहिँ पिन्नु सकेन यो मिसिनले है।
मिस्टेक भयो।
फेरि अब यत्रै मकै आउँछ भने छैन, दोकानमा कोही बेला ठुलो खालको मकै नै हुन्छ, त्यसले गर्दा लु बस्न लिएर
झ्यातो झ्यातो मकै बस्यो बस्यो। आखिरमा जाडो महिनामा माथि पाए तक्दामा त जाडो पनि छ, पलेँटी कसेर फिका चिया बनाएर बसेर डाइँ डाइँ।
बल्यो बल्यो अन्त तिमीले पो हेर। एकछिन छोड त।
यहाँ सुन्नु न।
बस अरे हौ त्यो।